श्रीमती माइत गएकी थिइन्, म चाहिँ ससुराली गएको थिइनँ। कोठामा एक्लै थिएँ। निन्द्रा लाग्दैन कि भनेर मनमा कुरा खेलाउँदै बत्ती निभाएको मात्र के थिएँ, के को एक्लै हुनु, झ्यालको जाली खापा खुलेको रहेछ। कोठाभरि लामखुट्टेको आमसभा भइरहेको रहेछ। कानमा आएर गीत गाउँदै नाचगान गर्न थाले। गालामा फ्याट्ट हान्छु, मर्यो कि भनेर हातले मार्छु, लामखुट्टेको लासै भेट्दैन। फेरि कुइँ गर्छ। उठेर मस्क्युटो किट खोज्छु, कतै पाउँदिनँ। श्रीमतीले माइततिर त पक्कै लगिनन् होला भन्ठान्छु। पहिले पहिले मस्क्युटो किटलाई बिजुलीमा जोड्न साथ लामखुट्टेहरू पुटु पुटु कोठाको ओछ्यानमा टाट खस्थे। खसेको लामखुट्टेलाई खुट्टाले टेकेर पिटिक पिटिक गरी खेलिन्थ्यो। आजकल त मस्क्युटो किटको गन्धले लामखुट्टे मुर्छा पर खस्न छोडिसके, अलिअलि लट्ठ मात्र पर्छन्। घुसियालाई लाज पचेको जस्तो लामखुट्टेलाई मस्क्युटो क्वाइनको गन्ध पच्न थालेको छ। 10 बजे राति श्रीमतीलाई मोबाइल भन्ने फोनबाट फोन गरेको त अर्कैको श्रीमतीले तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ भनी। अफ गरेपछि गफ गर्नु त कुरै भएन। घुर घुर दिउँसो परेवा घुरेको जसरी निन्द्रामा घुरिसक्नु भएको ससुराबाको फोनमा फोन गरेर छोरीले लामखुट्टे लट्ठ्याउने मस्क्युटो किट कहाँ राखेकी छिन्, एकपल्ट सोधी बक्सिस् न भनेर सोध्ने आँट पनि आएन। केही गरी सोधेको भए मुखले गाली गर्न नसके पनि मनले त कति थप्पड लाउँथ्यो होलान्। बत्ती बालेर खाटमा बसेको त सिलिङभरि लामखुट्टेहरू सलबलाइरहेका। पलङमा उठेर थप्पडी बजाउन थाले। दुईवटा जति लामखुट्टेलाई त मारे होला, तीनवटा नमारिकन समातेर पखेटाको खुट्टा चुडाइदिए। गन्जी फुकालेर हेलिकप्टरको पखेटा घुमाएको जसरी घरिघरि घुमाएर धेरैलाई झ्यालबाट पनि निकाले। अब त सकियो होला भनेर बत्ती निभाएको के थिएँ, कानमा फेरि आवाज आइहाल्यो, कुइँ। सिरकले मुख छोपेर सुतेको त आगलागी भएको सपना देखेछु। कस्तो गर्मी भयो। बत्ती खोलेर पलङमा पलन्टी कसेर बसेर सोच्न थाले, भगवान्ले यो लामखुट्टे किन सृष्टि गरेका होलान्? यसको यो पृथ्वीमा मान्छे टोक्ने बाहेक अरू के काम छ? यसले मानिस बाहेक अरूलाई टोक्न पनि सक्दैन। कुकुर, बिरालो, भेडा, बाख्रा, गाईलाई टोक्नु पर्यो भने रौँ पन्छाएर टोक्नुपर्छ। यसको लुरे हातले रौँ पन्छ्याउन पनि सक्दैन। भैँसीको नाङ्गो जिउमा टोक्दा उसकै रगत तान्ने सुई भाँचिन्छ उल्टो। मानिसलाई त जहाँ गए पनि टोकेकै छ। बगैँचा बारीतिर गयो भने कालोमा सेतो धर्के गन्जी लगाएको आउटडोर लामखुट्टेले टोक्छ। बाटोतिर अडिएर कसैसँग कुरा गर्यो भने कपडाले नछोपेको जुनसुकै ठाउँमा पनि टोकिदिन्छ। अझ तराईतिर साँझ यसो खुल्ला चौरतिर हिँड्यो बस्यो भने टाउको भन्दा 8-10 हात माथि माउरीको गोलो जत्रो लामखुट्टेको गोलो घुमिरहेको हुन्छ। आफू जता जता गयो लामखुट्टेको गोलो पनि त्यतै त्यतै आइरहेको हुन्छ। हामीहरू तराई भन्छौँ नि मधेसलाई, वास्तवमा तराई होइन, तराई तराई हो। यही लामखुट्टेको तराई हो। पहिले पहिले त यो औँलोको पनि तराई नै थियो। औँलो निर्मूल भयो भनेको फेरि औँलो देख्नु पर्यो भन्छन्। त्यो औँलो भनेको त्यही लामखुट्टेको सन्तानले टोकेर सार्ने त हो नि। अहिले त तराईमा लामखुट्टेको मात्र तराई होइन, बाढी पहिरो आँधीबेरीको छिमेकी देशको दादागिरीको तराई तराई छ। पहिले पहिले त झुल हालेर सुतिन्थ्यो, आफूभित्र लामखुट्टे जति थुक निलेर बाहिर बसेका हुन्थे। यो मस्क्युटो किट निस्केपछि झुल हाल्नेलाई पाखे भन्छन् भनेर सहरमा झुल हाल्ने चलन नै हराइसक्यो। मस्क्युटो किटको गन्ध तानेर आफ्नै फोक्सोमा पुर्याएर फोक्सोभरि झुलको जस्तो प्वाल बनाउँछौँ, छातीमा रोग लगाउँछौँ, तर झुल चाहिँ हाल्दैनौँ सहरमा। मुखबाट हाई हाई गरिरहेकाले सुत्न पाएको थिइनँ। एकपल्ट हाई गरेको एउटा लामखुट्टे स्वात्त मुखभित्र छिरिगयो। ख्वाक ख्वाक गरे, अह भेटिँदैन। पानी खाएर निले। मेरो पेट त्यो लामखुट्टेको समाधिस्थल भयो। हे भगवान्, अब के गर्ने होला? यसो हेरेको श्रीमतीको ड्रेसिङ टेबलमा मेरो नाकभित्र उम्रेका रौँ काट्ने कैँची रहेछ। त्यही कैँची लिएर सिरकबाट खोल र सिरक छुट्याउँदै खोलभित्र पसेर जुङ्गा काट्ने कैँचीले नाक छिराउन एउटा पेडा जत्रो प्वाल बनाए। त्यो प्वालबाट सास फेर्न नाक बाहिर निकालेर सुतेँ। गर्मीले हप हपी भएको थियो। कुन बेला निदाएछु होसै भएन। लामखुट्टे नै लामखुट्टे सोचेर सुतेको हुनाले होला राति सपनामा पनि लामखुट्टे नै लामखुट्टे देखेछु। सपनामा दिउँसै जाँड खाएर हिँडेको म ढलभित्र खसेछु। ढलभित्र लामखुट्टेको महानगर रहेछ। त्यो महानगरमा करोडौँ लामखुट्टे बस्दा रहेछन्। जता हेरो उतै अँध्यारो, तर लामखुट्टेहरूको सहर। कहिले लोडसेडिङ हुँदो रहेनछ। बत्ती बल्ने भए पो लोडसेडिङ हुनु।
बत्ती नै नभएपछि के को लोड सेडिङ। लामखुट्टेको सहरमा यातायातको साधन पनि नहुने रहेछ। सबै लामखुट्टे पखेटा भएको हुनाले उनीहरू सहरको एउटा कुनाबाट अर्को कुनामा पुग्न हेलिकप्टर उडे जस्तो उडेर जाने रहेछन्। मैले सुनेको हेलिकप्टर बनाउँदा लामखुट्टेलाई नै हेरेर डिजाइन गरिएको अरे। लुगा फाटो, जुत्ता मोजा, खाद्यान्न, makeup, beauty parlour, cinema hall, department store लामखुट्टेहरूलाई केही नचाहिने भएकाले यस्तो संरचना नहुँदो रहेछ। नेपाल बन्द गर्न मनपर्ने नेताहरूलाई लामखुट्टेको सहर खुबै मनपर्छ होला। उनीहरूको खाद्यान्न भनेकै मानिसको रगत हो। मानिसले लसुन, अदुवा, जिरा, मरिच, गरम मसला, प्याज, छ्यापी, जिम्बु, ज्वानो, मेथी, जलजिरा र माछा मासु खाने भएकाले मानिसको रगत मन परेर अरू खाद्यान्नको खोजी नै गर्न छोडेछन्। अझ मुखबाट कोदो रस, छ्याङ रस, डिस्टिलरी रस गन्ध आयो भने त लामखुट्टेहरूले यस्तो मान्छेको रगत चुस्न हारालुच गर्छन् अरे। लामखुट्टेहरूलाई कसैले तिमीहरूको मनपर्ने खाना के हो भनेर सोधे जडियाको रगत भन्छन् अरे। जडियाहरूलाई टोक्दा आफूलाई पनि मात चढ्ने भएकाले जडिया पाएसम्म अरूको रगत चुस्दैनन्। लामखुट्टेहरू कसैको पनि हाम्रो जस्तो नाम हुँदैन रहेछ। 200 छोरा नाति नातिनी हुने भएको भए पो नाम सम्झेर कण्ठ पारेर सकिन्छ। फुल फुलेर हजारौँ निस्किने भएकाले नाम राखेर नाम सम्झेर साध्यै हुँदो रहेनछ। त्यसैले सबैको साझा नाम लामखुट्टे। उनीहरूमा न नाम, न जात, न गोत्र, सबै एउटै, जात एउटै, गोत्र एउटै भएको, साझा नाम, साझा धर्म, साझा राष्ट्रियता, साझा अन्तर्राष्ट्रियता भएर बलिया भएर बसेका छन्। मानव सभ्यता सुरु भएदेखि लामखुट्टेलाई निर्मूल गर्न खोजे पनि आजसम्म सकेको छैन। हामी राति सुत्छौँ, दिउँसो उठ्छौँ, उनीहरू ठिक उल्टो गर्दा रहेछन्। लामखुट्टेहरू दिउँसो सुत्दा रहेछन्, रात परेपछि पेट भर्न उडान भर्दा रहेछन्। एकपल्ट उडान भरेर फर्कँदा फुल ट्याङ्की रगत भरेर ल्याउँदा रहेछन्। मान्छेहरू जस्तो छिनछिनमा खाइरहन नपर्ने भएकाले एकपल्ट फुल ट्याङ्की गरेपछि 7 दिनसम्म पुर्याउँदा रहेछन्। कुनै कुनै लामखुट्टे चाहिँ भोक लाएर ट्याङ्की भर्न दिउँसो पनि उडान भर्दा रहेछन्। सपनामा त लामखुट्टेको भाषा पनि बुझेँ मैले। मेरो सपनामा लामखुट्टेहरू नेपाली भाषामा नै कुरा गरिरहेका थिए। एउटा बुढो लामखुट्टेले आफ्ना हजारौँ नाति नातिनीलाई सम्झाउँदै रहेछन्, हेर बाबु नानी हो, पढ्नुपर्छ है पढ्नुपर्छ, मानिस पढे काजी नपढे पाजी भन्छन्। पाजी भनेको गधाको बच्चा हो। त्यो सोझो भलाद्मी गधाको बच्चासँग त्यो बदनाम मान्छेलाई किन दाज्ने? त्यसैले हामी चाहिँ पढे लामखुट्टे, नपढे दुई खुट्टे भन्नुपर्छ। दुई खुट्टे भनेको बदमास, स्वाट, ठग मानिस हुन्। हाम्रो सबैभन्दा ठुलो दुश्मन भनेको दुई खुट्टे मानिस हुन्। हामी लामखुट्टे मार्न, हाम्रो अस्तित्व समाप्त पार्न अनेक नाम गरेका रासायनिक पदार्थ बनाएर तिनीहरूको टेलिभिजन, रेडियो, पत्रिकामा हामी लामखुट्टेहरूलाई मारौँ भनेर प्रचार गर्दछन्। त्यसैले हामी लामखुट्टेहरूले पढेर लेखेर हामीले टोक्दा नयाँ नयाँ रोगहरू अनुसन्धान गर्नुपर्छ। हामी डराउनु हुँदैन। एउटा मरेर जान्छ, हामी हजारौँ हुन्छौँ, एउटा पिटाइ खान्छ, हामी हजारौँ जुट्छौँ भनेर त्यही दुई खुट्टेहरूले गाउने गीत जस्तै हामी गाउनुपर्छ। यो पृथ्वीमा भएका मानिसहरूको जनसङ्ख्याभन्दा धेरै यो एउटा सानो लामखुट्टेको सहरमा हामी छौँ। तिनीहरूभन्दा करोडौँ अरबौँको सङ्ख्या हाम्रो बढी छ। हजुरबा लामखुट्टेको कुरा सुनेर नाति नातिना लामखुट्टेहरू भन्छन्, हजुरबा हजुरले धन्दा नमान्नुहोस्, हामी पढेर तपाईँको सपना साकार पार्नेछौँ। एउटी 2 दिनकी तरुनी लामखुट्टे भन्छे, हजुरबा हामी पढ्दैछौँ, म तराईको हाम्रो मेडिकल युनिभर्सिटीमा गएर पढ्दैछु, छुट्टीमा काठमाडौँमा सामान ल्याउने ट्रकमा लुकेर आएको। अहिले काठमाडौँमा खाली ट्रक फर्किन्छ नि, त्यसमा सुटुक्क लुकेर भोलि तराईमा क्लास लिन पुग्छौँ। त्यसपछि अरूले थपे, हामी मलेरिया पढ्दैछौँ। फेरि अर्को समूहले भन्यो, हामी मेनिन्जाइटिस पढ्दैछौँ। एउटा 5 दिनको युवा लामखुट्टेले भन्यो, म चाहिँ भारतमा डेङ्गु पढ्दैछु। आजको जमानामा मलेरिया, कालाजार, मेनिन्जाइटिस भन्दा डेङ्गुको धेरै स्कोप छ। आज बिहानै दिल्लीबाट काठमाडौँ आउने फ्लाइटमा लुकेर आइपुगेँ। अहिले बेलुकी फ्लाइटमा खुसुक्क प्लेनभित्र छिरेर मानिसको सिटमुनि बसेर दिल्ली पुग्छु। 2-3 दिनपछि पढाइ सकाएर नेपाल आउँछु र यहाँ अरू युवा लामखुट्टेहरूलाई यी रोगको विषयमा पढाउँछु। मानिसहरूलाई टोकाएर प्र्याक्टिकल पनि गराउँछु। अर्को लामखुट्टेले भन्यो, हो हो ठिक, हामी लामखुट्टेहरूको आयु एकदमै छोटो छ। भारत बङ्गलादेशमा मेडिकल साइन्स पढ्न गएर यहाँ मान्छे बिरामी पार्न भ्याउँदैनौँ।
यतै नेपालको तराईतिर पनि लामखुट्टेले मेडिकल पढ्न एकदम लायकको मौसम छ। मानिसहरूले बनाएको फोहोर तलाउ, नदी नाला छ। त्यसैले नेपालकै शिक्षा लिन जोड दिनुपर्छ। आजकल ग्लोबल वार्मिङ, ग्लोबल वार्मिङ भनेर दुई खुट्टे मानिसहरू चिच्याउँदैछन्। यो ग्लोबल वार्मिङले गर्दा हामी लामखुट्टेहरू नेपालको पहाडी, मध्य पहाडी क्षेत्रहरूमा पनि घातक रोगहरू बोकी उडान भर्न सफल भएका छौँ। जहाँ यातायातको सुविधा पुग्छ, हामी यातायातमा लुकेर त्यहाँ पुग्न सक्छौँ। अब यही रफ्तारमा ग्लोबल वार्मिङ बढ्दै गयो भने हाम्रो उपस्थिति हिमाली क्षेत्रमा पनि भएर डेङ्गु, मलेरियाले सगरमाथा आरोहीहरूलाई पनि डस्नेछौँ। यो कुरो सुनेर हजारौँ लामखुट्टेले अगाडिको दुईवटा खुट्टाले ताली बजाए। म त सपनीमा लामखुट्टेको महानगरपालिकाबाट निस्केर फोहोर फाल्ने डम्पिङ साइटमा पो पुगेछु। डम्पिङ साइटमा झिँगाहरूको राष्ट्रिय भेला भइरहेको रहेछ। लामखुट्टेका विद्यार्थीहरूलाई डेङ्गु पदक, मेनेन्जाइटिस पदक, कालाजार पदकबाट सम्मानित गरेको समाचार झिँगाहरूले सुनेछन्। झिँगाहरूमा खलबली उत्पन्न भएछ। झिँगाहरूको राष्ट्रिय भेलामा देशैभरिबाट झिँगाहरूको प्रतिनिधित्व भएको रहेछ। ठुलो शरीर भएको निलो झिँगालाई कार्यक्रमको सभापति, निलो झिँगा जत्रै शरीरको वजन भएको खैरोमा सेतो मिसिएको र आँखाको वरिपरि रातो भएको झिँगालाई मुख्य अतिथि, कुकुर झिँगा र अन्य विभिन्न झिँगाहरूलाई समानुपातिक झिँगाको प्रतिनिधित्व गराइएको रहेछ। निलो नेता झिँगा बडो हतोत्साहित भएको जस्तो देखिन्थ्यो। छिन छिनमा अगाडिको दुईवटा खुट्टा लगेर टाउको पसिना पुछ्थ्यो। कहिल्यै बोलौँ जस्तो भएको थियो होला। उद्घोषक झिँगाले उद्घोष गर्नुभन्दा पहिले नै एउटा निलो नेता झिँगोले बोल्न सुरु गरिहाल्यो। देशका विभिन्न क्षेत्रबाट आउनुभएका आदरणीय झिँगाज्यूहरू, हामीभन्दा धेरै सानो, हामीभन्दा धेरै कमजोर, जाडो महिनाभरि लुकेर बस्ने, गर्मी लागेपछि मात्र बाहिर निस्किने लामखुट्टेहरूले धेरै थरी रोगको विषयमा पढेर हाम्रा सत्तुर मानिसहरूलाई चुनौती दिइरहेका छन्। हाम्रा युवा झिँगाहरू भने खालि दिनभर झिङ्गीहरूको पछि लागेर दौडिरहेको देख्छु। लामखुट्टेहरूको अगाडि अलिकति शरम लाग्नुपर्ने हो। हामी झिङ्गाहरूको जीवन भनेको जम्मा 17 दिनको मात्र हुन्छ। 17 दिनमा खालि झिङ्गीहरूको पछि भन्केर मात्रै हिँड्ने। यसरी बच्नुभन्दा त मानिसहरूले खान लागेको तातो चियाको ग्लासमा डुबेर आत्महत्या गर्नु। निलो झिङ्गाको कुरा सुनेर एउटा युवा झिङ्गो बम्किन्छ। के तपाईँले हामीलाई खालि झिङ्गीहरूको पछि भन्केर हिँडेको मात्र देख्नु भएको छ? म तपाईँको देखाइलाई खेद व्यक्त गर्दछु। तपाईँ 12-13 दिनको बुढो हुनुभयो, त्यसैले तपाईँहरू हाम्रो अवमूल्यन गर्नुहुन्छ। हामीले आफ्नो 17 दिने जीवनको एक सेकेन्ड पनि खेर नफालिकन पूर्ण सदुपयोग गर्दैछौँ। सार्वजनिक शौचालयहरूमा मानिसले भोज भतेर गर्ने केही पार्टी प्यालेसहरूमा हैजा, पखाला, आउँ, रगतमासी सम्बन्धी पढाइ पढ्न गइरहेका छौँ। हामीले पढ्न जाने केही पार्टी प्यालेसहरूमा सडेगलेका मासुहरूका किताबहरू यत्रतत्र छरिएर बसेका हुन्छन्। मानिसहरूले खाएर छोडेका पुलाउहरूको डङ्गुर किताबमा हामी पढ्दैछौँ अनि प्र्याक्टिकल पनि गर्छौँ। मैले आफू जन्मेको 7औं दिनको दिन सरुवा रोगमा PhD गरेको छु। यो PhD course गर्न मैले काठमाडौँका सार्वजनिक शौचालयहरूमा पढ्न गएको थिएँ। ती सार्वजनिक शौचालयहरूमा त्यही दुई खुट्टे मानिसहरूकै मलमूत्रमा टेकी तिनीहरूले नै खाने कुराहरूमा त्यही खुट्टाले टेकी तिनीहरूलाई नै हैजा, टाइफाइड, आउँ, रगतमासी जस्ता रोग सारेर धेरैको ज्यान लिएको छु। हामी झिङ्गा जस्तो जाँगरिला, फुल फुटेर निस्कन साथ आफ्नो कार्य सुरु गरिहाल्ने, एकछिन चुप्पो लागेर नबस्ने प्राणी सायदै यो पृथ्वीमा अर्को नहोला। फेरि अर्को युवा वक्ता झिङ्गाले बोल्न सुरु गर्यो, ती दुई खुट्टे मानिसहरूले हाम्रो महत्त्वलाई बुझेनन्। साथीहरू, हामी झिङ्गाहरू भएर त ती दुई खुट्टेहरूले गरेको फोहोर कुहिन्छ, गल्छ, सड्छ। सडाउने गलाउने काम हामी झिङ्गाहरू भएनौँ भने कसले गरिदिन्छ? तर हाम्रो महत्त्वलाई नबुझेर हामीलाई मार्न मात्र खोज्ने, हामीलाई मार्न मात्र निम्त्यान्न गर्छु भन्ने दुई खुट्टेहरूप्रति धिक्कार छ। जाबो 17 दिनको जिन्दगी हामीले बाँच्न नपाउने। यिनीहरूले आफ्नो शौचालय, भोज भतेर गर्ने ठाउँहरू, टोल, सडक, खोला नाला सफा गरे, हामीले पढ्ने फोहोर मैलाको किताब थुपारी नदिए त हामी त्यहाँ पढ्न जाँदै जाँदैन थियौँ नि। महिला झिङ्गाको तर्फबाट निलो पोथी झिङ्गीले बोली, अब यो दुई खुट्टे मानिसहरूसँग हाम्रो सम्झौता हुँदै हुँदैन। यिनीहरूको सहरका कुना कुनामा, गल्ली गल्लीमा जताततै फोहोर फालेपछि हाम्रा छोराछोरी पढ्न झिङ्गा झिङ्गीहरू नजिकैको स्कुलमा हैजा, पखाला, आउँ, रगत पढ्न नगएर अन्त कहाँ जाने त?
तिनीहरूको जनसङ्ख्या भन्दा हाम्रो झिङ्गाको सङ्ख्या कति छ कति। सक्छौ भने झिङ्गा गणना गरी हेर। नेपालले त के, अमेरिकाले पनि सक्दैन झिङ्गा गणना गर्न। अब दुई खुट्टे मानिसहरूसँग वार पारको लडाइँ लड्नुपर्छ, हाम्रो अस्तित्व बचाउनुपर्छ। म महिला झिङ्गा, मैले सरदर एकपल्टमा हजारौँ हजार अन्डा पार्छु। अब हजार होइन लाखौँ अन्डा पार्न तयार छु। एकपल्ट चाहे अन्डा पार्दा पार्दै मेरो प्राण किन नजाओस्। मुख्य अतिथि निलो झिङ्गा, विशेष अतिथि आँखा वरिपरि रातो भएको खैरोमा सेतो मिसिएको ठुल्ठुला झिङ्गाहरूले मन्तव्य दिँदै भने, उडुस उपियाँ सुलसुले लामखुट्टेसँग हामीलाई नदाजुन दुई खुट्टेहरूले। उनीहरूको समाजमा केही योगदान छैन, तर हामी झिङ्गाहरूको कुनै पनि वस्तुलाई सडाउन गलाउन ठुलो योगदान छ। ती दुई खुट्टेहरूले घिच्नका लागि धान, मकै, कोदो, सागपात उब्जाउँदा माटो नबिग्रिने कम्पोस्ट मल छर्छन्। त्यो कम्पोस्ट मल बनाउन हामी झिङ्गाहरूले कुहाएर कति ठुलो योगदान दिन्छौँ। उल्टो हामीलाई मार्न ठाउँ ठाउँमा गम भएको प्लास्टिक झुन्डाइरहेका हुन्छन्। हामी त्यो गम भएको झुन्डेको प्लास्टिकमा टाँसिएर मर्दछौँ। झिङ्गा मार्न औषधि भनेर ठाउँ ठाउँमा बेचिरहेका हुन्छन्। हामी झिङ्गालाई मार्न प्लास्टिकको पन्यौँ जत्रो औजार बनाएका छन्। त्यसैले हामीलाई फ्याट्ट फ्याट्ट हिर्काएर मार्छन्। अब हामी दुई खुट्टेहरूसँग युद्धको घोषणा गरौँ। त्यसका लागि हामीले लामखुट्टे, उडुस, उपियाँ, सुलसुलेहरूसँग पनि एकता गरौँ। माथि हवाईबाट लामखुट्टे सेनाले, स्थलबाट उपियाँ, उडुस, सुलसुले सेनाले अट्याक गरौँ। हामी झिङ्गाहरूले चाहिँ तिनीहरूले खाने खाद्यमा हैजा, आउँ रगत, टाइफाइड, जन्डिसका कीटाणुहरू ओसारेर हालिदिउँ। हामी एकजुट हुन सक्यौँ भने यो पृथ्वीमा दुई खुट्टे मानिसहरूको शासन खत्तम पारिदिन सक्छौँ र हामी झिङ्गाहरूको संसार स्थापित गर्न सक्छौँ। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र होइन, यो पृथ्वीमा अब झिङ्गातन्त्र स्थापना हुनुपर्छ। डम्पिङ साइटमा भएको राष्ट्रिय भेलामा सबै झिङ्गाहरूले एकता जनाउँछन् र भोलिदेखि नै लामखुट्टे, उडुस, उपियाँ, सुलसुलेहरूसँग वार्ता गर्न वार्ता टोली गठन गर्दछन्। आधा रातमा म सपनाबाट झसङ्ग बिउजेँ। सपना बिर्सौँला भनेर सबै सपना एउटा कापीमा लेखेर भोलिपल्ट ससुराली गएर श्रीमतीलाई सुनाएँ। श्रीमतीले घरमा भए जति सबैलाई ज्वाइँले देखेको सपना भनेर सुनाइन्। सबैबाट के सुझाव आयो भने यो सपनालाई त पत्रिकामा छपाउनुपर्छ। मैले पनि कागजमा सपना लेखेर सपना लेखेको कागजलाई लगेर नेपालका ठुल्ठुला पत्रिकालाई दिएँ। शीर्षक पढेरै हेरौँला मात्र भने। सपना लगेर हाम्रो वडाको वडापतिलाई दिएँ। वडापतिले मेरो सपना देखेर खुब हाँसे। उनले पनि भने हेरौँला। त्यसपछि महानगरपतिलाई, महानगर उपपतिलाई दिएँ। सबैले हेरौँला भने। त्यसपछि मन्त्रीपतिलाई पठाएँ, राष्ट्रपतिलाई पठाएँ। त्यहाँबाट त हेरौँला भन्नेसम्मको पनि उत्तर आएन। सायद पत्रै पुगेन होला। मैले टिभीमा चिनिया मान्छे थियो उसलाई भनेर अन्तर्वार्ता दिँदै भने, मैले देखेको सपना ठ्याक्कै मिल्छ। एकपटक मैले सपनामा मलाई एकदम भोक लागेको देखेँ। बिउजँदा त कस्तो भोक लागेको रहेछ। एकपटक मलाई सपनामा कस्तो टोयलेट जान मन लागेको थियो। अलिकति ढिलो बिउजेको भए त बर्बादै हुने रहेछ। त्यसैले झिङ्गाहरूलाई व्यवस्थित गर्नुपर्छ। मारेर सकिँदा पनि सकिँदैन र सक्न पनि हुँदैन। पृथ्वीको सन्तुलन नै बिग्रिने रहेछ। अन्तर्वार्तामा मेरो कुरा सुनेर उल्टो मलाई सबैले झिङ्गाको वकिल भन्न थाले। मैले अब झिङ्गा मारेर सघाउन सकिन्न, व्यवस्थित गर्नुपर्छ भनेर अनसन बसेँ। म अनसन बसेको ठाउँमा कोही सहानुभूति प्रकट गर्न आएनन्। सिंहदरबार बाहिर भद्रकालीको चोसोमा शालिग मुनि भोक हडताल बस्दा जँडियाले कुट्ला, निदाएको बेलामा कुकुरले आएर कानमा तुर्क्याउला भन्ने डर थियो। दिन प्रतिदिन गल्दै पनि गएँ। एउटा खैरे पत्रकारले देखेछ। त्यसपछि सबै पत्रकार आएर ठुलो समाचार बनाए। सरकारले झिङ्गासँग वार्ता गर्ने भनेर महानगरपतिको संयोजकत्वमा वार्ता कमिटी गठन गर्नु पर्यो र मलाई एक प्लेट मोमो खुवाएर अनसन तोडाइयो। वार्ता टोलीमा काठमाडौँका वडाका वडापतिहरूलाई सदस्य बनाइयो। पत्र पत्रिकाबाट पनि झिङ्गालाई वार्तामा आउन आह्वान गरियो। धेरै महिना बित्यो तर झिङ्गासँग वार्ता भएन। पत्रकारले महानगरपतिलाई जहाँ भेटे पनि त्यही प्रश्न दोहोऱ्याउन थाले, झिङ्गासँग वार्ता के भयो? महानगरपति भन्नुहुन्छ, खै झिङ्गालाई वार्तामा बोलाएको हो, खानेकुरामा आउँछ, कोठामा आउँछ, नाकामा आउँछ, अनुहारमा आउँछ, बस्छ, तर झिङ्गा वार्तामा आउँदैन। अब के गर्ने के? अब हामीले झिङ्गाको भाषा बुझ्ने दोभाषे खोजिरहेका छौँ, पाएका छैनौँ। दोभाषे पाउन साथ वार्तामा बोलाउँछौँ। फेरि मैले भने, झिङ्गाको भाषा म बुझ्छु, झिङ्गाहरूको सुरक्षाको दृष्टिले वार्तामा नआएका हुन्।
उनीहरू के भन्छन् भने टोल, गाउँ, सहर, बाटो, नदीनाला सबै सफा राख्नुपर्छ। त्यसो गर्यो भने झिँगा नियोजन पनि हुन्छ र हामी व्यवस्थित हुनेछौँ भन्छन् झिँगाहरू। महानगरपतिले भन्नुभयो, गर्दैछौँ भन्न पो सजिलो छ, गर्न कति गाह्रो छ।